काङ्ग्रेस एमाले त संवैधानिक राजतन्त्रै मानेको थिए त, पचेन नि संवैधानिक पद। त्यो 63 गरेको उत्पात के हो त? प्रतिगमन गरे होइन। त्यसपछि काङ्ग्रेसलाई चाहिँ गणतन्त्रको पक्षमा त चाहिँ स्वयं राजाले लगे त।
63को त्यो सम्झौता पत्रमा के के लेखिएको छ होला?
त्यो सबै त मलाई याद छैन। जे भए नि काङ्ग्रेस चाहिँ गणतन्त्रको पक्षमा थिएन, काङ्ग्रेसलाई गणतन्त्रमा लैजाने स्वयं राजाहरूले नै हो। अहिलेकै स्थितिमा तपाईँको चाहिँ अब राजतन्त्र फर्काउने षड्यन्त्र चाहिँ भइरहेको छ। राजतन्त्र चाहिँ नेपालको राप्रपाले मात्रै फर्काउन सक्दैन। गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, देशको चाहिँ सार्वभौमता अखण्डता जोगाउनुपर्छ भन्ने कुरामा त अहिपछि मतभेद भएर तानातान झगडा तगडा गरे पनि लोकतन्त्र र गणतन्त्र जोगाउने कुरामा चाहिँ नेपालका राजनीतिक पार्टीहरू चाहिँ एक हुन्छन्। इतिहासले पनि त्यो प्रमाणित गरेको छ। रैतीले चाहिँ सत्ता चलाएको, सत्तामा बसेको उनीहरूलाई मनै पर्दैन। 240 वर्ष त बिउताएकै हो नि।
अनि 47 सालको संविधान आउँछ अरे अब।
होइन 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 होइन, त्यो त एकचोटि सत्तामा बसेको, सत्ताको रसास्वादन गरेपछि राष्ट्र र जनताको लागि जेल नेल खाएका, लडेका, भूमिगत हिँडेकाको त के प्रवृत्ति छ अहिले देख्नुभयो तपाईँले। उनीहरू त जन्मजात कसैको घर जेठो छोरो भएर जन्मेका आधारमा राष्ट्र प्रमुख सर्फा प्रमुख हुन पाइने, सत्तामा चाहिँ रजाइ गर्न पाइने।
होइन, राजासँग छैन नि त जनता, राजासँग ज्ञानेन्द्र शाहसँग जनता छैनन्।
यसो जनता त जसका साथमा पनि धेरै थोरै हुन्छन्
अस्ति त्यत्रो देखिए
होइन। हिटलरका साथमा थिए कि थिएन जनता? जनता थिए र त हिटलरले चाहिँ दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरायो त थिएनन्। मुसोलिनीको पक्षमा थिएनन् जनता। जनता हुँदैमा अब त्यो सम्बन्धित व्यक्तिले भनेको कुरा त्यो प्रणाली ठिक हो भनेर अर्थ लगाउन मिल्छ?
त्यसमा राजसंस्थाको कुरा छ। निरङ्कुश राजतन्त्र बाहेक राजसंस्था हुनेमा छ। सम्झौता पत्र झिकाउने समयमा आउँछन् त्यो पनि।
नेपाल अर्ध औपनिवेशिक अवस्था भनेको के हो भने शक्ति राष्ट्रहरूले आफ्नो एजेन्डा कार्यान्वयन गराउन कहिले कला खेलाउँछन्, कहिले कला खेलाउँछन्।
देवानदेखि संहिताको विरोध गर्नुभयो, संहिता हाम्रो नेपालको लागि चाहिँदैन भन्नुभयो।
हो हो,
आज राज संस्था पक्षधरहरूले संहिता खारेजी, हिन्दू अधिराज्य, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राज संस्था भनेर अहिले ठुलो आन्दोलनको तयारी गरिरहेका छन्। तपाईँ र राजा पक्षधरहरू, राज संस्था पक्षधरहरूको कुरा कहीँ कतै अलिअलि मिलेको हो कि यो अवस्था किन आइरहेछ, यसलाई कसरी हेर्नु भएको?
मिल्दै मिल्दैन। उहाँहरूले त चाहिँ अब सङ्घीयताको त्यो आवरणमा र सङ्घीयता कार्य गरे पनि राजतन्त्र तपाईँ चाहिँ स्थापना गर्ने योजना हो उहाँहरूको।
त्यो तपाईँले सुरुदेखि उठाउनु भएको थियो नि त, होइन? संवैधानिक भनेका छन्,
होइन, भन्न त संवैधानिक नै भन्ने हो नि।
नवराज सुवेदीले त्यही भन्नुभएको छ अन्तर्वार्तामा।
होइन होइन, 47 सालमा तपाईँ चाहिँ संवैधानिक बनाएको होइन हामीले। 59मा 63मा के भयो?
अनि बुझाएपछि के गर्ने त अनि?
बुझाएको हो र बुझाउने गराएको हो नि, हो त।
ए त्यस्तो हो? अनि देउबाजीले लगेर बुझाए भन्,
होइन, देउबाजीले हाँसी खुसीले बुझाउनु भयो कि कर्कामा परेर बुझायो हो?
ए छातीमाथि ढुङ्गा राखी देउबाजीलाई त्यसरी बुझाओ।
हाँस्न परेछ हो त। त्यो हो त। मैले देउबाजीले लगेर बुझाउनु भयो भन्ने पक्ष छैन, बुझाइ भनेर लगाइयो, दबाब भयो, अनि त्यसपछि उहाँले लगेर त बुझाउनु भयो।
होइन, सुध्रिएका ज्ञानेन्द्र चाहिँ बिग्रिएका नेताभन्दा धेरै ठिक छन् भनेर बोलिरहेछन् अहिले पब्लिकले।
भन्छन् नि तपाईँ चाहिँ हिजोको राजतन्त्रमाथि रजाइ गरेका, सत्ताको स्वाद फेरेका उनले त झलझली देखेका छन् नि। अहिले यहीँ यिनी लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूले सत्ता बाहिर भएपछि कस्तो हुन्छ उनीहरूको स्वर? गणतन्त्रको लागि लोकतन्त्रको लागि लडेकाको त त्यस्तो स्वर छ। उनीहरूले त जन्मजात पुस्ता पुस्ता तपाईँ चाहिँ राज्य सत्ताको रजाइ गरेका, मोज मजा गरेका होइन, आफ्ना रैतीले चाहिँ सत्ता चलाएको, सत्तामा बसेको उनीहरूलाई मनै पर्दैन। तपाईँले फ्रान्सको इतिहास हेर्नुहोस्, फ्रान्समा गणतन्त्र कतिचोटि आयो, कतिचोटि गयो। बेलायतमा के भयो, अरू अरू देशमा पनि के भएको छ?
तपाईँले अलिकति स्मरण गराएँ है त, तपाईँ धेरै पाको मान्छे, एक्सपिरियन्स हुनुहुन्छ। अहिले राज संस्था पक्षधरले के भन्यो भने हिजो गिरिजाप्रसाद कोइरालाले जब प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा उठाएर सडकमा आउनुभयो, त्यो आउँदाखेरि कहाँ प्रतिनिधि सभा त मरिसकेको, कोल्याप्स भइसकेको हो भने पत्याएनन्। तर उहाँले अडान राख्नुभयो र प्रतिनिधि सभा कोल्याप्स भएको होइन, यो निलम्बन भएको हो, सुतेको हो, बिउजिन्छ, बिउताउनुपर्छ भन्नुभयो र बिउतियो जनताले चाहेपछि। त्यस्तै औपचारिक रूपमा राज संस्था गएको छैन, त्यो पनि सुतो। अब फेरि त्यसै गरी जनताले चाह्यो भने बिउतिन्छ। अर्थात् नेपाल अधिराज्यको संविधान 2047 चाहिँ अब बिउतिनेवाला छ, त्यस्तो भन्दैछन् अहिले।
240 वर्ष त बिउताएकै हो नि।
अनि 47 सालको संविधान आउँछ अरे अब।
होइन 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 होइन, त्यो त एकचोटि सत्तामा बसेको सत्ताको रसास्वादन गरेपछि राष्ट्र र जनताको लागि जेल नेल खाएका, लडेका, भूमिगत हिँडेकाको त के प्रवृत्ति छ अहिले देख्नुभयो तपाईँले। उनीहरू त जन्मजात कसैको घर जेठो छोरो भएर जन्मेका आधारमा राष्ट्र प्रमुख सर्फा प्रमुख हुन पाइने, सत्तामा चाहिँ रजाइ गर्न पाइने।
अनि राजासँग छैनन् त जनता, राजासँग ज्ञानेन्द्र शाहसँग जनता छैनन्।
यसो जनता त जसका साथमा पनि धेरै थोरै हुन्छन्
अस्ति त्यत्रो देखिए
होइन। हिटलरका साथमा थिए कि थिएन जनता? जनता थिए र त हिटलरले चाहिँ दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरायो त थिएनन्। मुसोलिनीको पक्षमा थिएनन् जनता। जनता हुँदैमा अब त्यो सम्बन्धित व्यक्तिले भनेको कुरा त्यो प्रणाली ठिक हो भनेर अर्थ लगाउन मिल्छ होइन?
गोर्खा जाँदैछन् राजा 9 गते दरबार भिजिट गर्ने रे, गोर्खाको
यसो होइन, त्यही त लोकतन्त्र छ, गणतन्त्र छ, उहाँलाई पाइन्छ त्यो त।
गोरखनाथको दर्शन गर्ने, माता मनकामनाको दर्शन गर्दैछन्।
त्यसमा कसले छेकेको छ त उहाँलाई? उहाँ त घुमिरहनु भएको छ, डुलिरहनु भएको छ होइन? त्यो त यो लोकतन्त्र छ र, तर उहाँहरूको पञ्चायती व्यवस्था छ त हामीलाई त चिया गर्न पाइँदैन थियो नि।
होइन, तपाईँहरू सल्लाह गर्ने अरे नेपाल अधिराज्यको संविधान 2047 को भाग 17 को सुन्नुहोस् है, भाग 17 को धारा 112 र 13 जुन दल सम्बन्धी व्यवस्था छ त्यसमा तपाईँहरूसँगै सरसल्लाह गरेर परामर्श गरेर संशोधन गर्ने अरे नि त,
होइन होइन नि, उहाँहरूले त्यो हुनै सक्दैन। अरू अरूसँग जे कुरा हो सोध्नुहोस्। राष्ट्रिय जनमोर्चाले कुनै पनि मूल्यमा यो लोकतन्त्र गणतन्त्रलाई खदेडेर पुनः नेपालमा राजतन्त्र बिउजाउने कुरा, राजतन्त्र पुनर्स्थापना गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा कहिले छैन र मान्दै मान्दैन, मान्दैन।
मान्नुहुन्न?
63को वैशाख 10 गतेको जुन सम्झौता भएको छ सात दल र राजावादी को पक्षमा चाहिँ राजाको उसमा सम्झौता पत्रमा चाहिँ ठ्याक्कै के लेखिएको थियो? संवैधानिक राजा रहने व्यवस्था थियो त्यसमा?
काङ्ग्रेस एमाले त संवैधानिक राजतन्त्रै मानेको थिए त, पचेन नि संवैधानिक पद। त्यो 63 गरेको उत्पात के हो त? प्रतिगमन गरे होइन। त्यसपछि काङ्ग्रेसलाई चाहिँ गणतन्त्रको पक्षमा त चाहिँ स्वयं राजाले लगे त।
63को त्यो सम्झौता पत्रमा के के लेखिएको छ होला?
त्यो सबै त मलाई याद छैन। जे भए नि काङ्ग्रेस चाहिँ गणतन्त्रको पक्षमा थिएन। काङ्ग्रेसलाई गणतन्त्रमा लैजाने स्वयं राजाहरूले नै हो। उनीहरू ठोकिया किला र बाटिया दामला बसेनन् नि जनताले। हाम्रो पार्टी भने तपाईँ चाहिँ कहिले पनि तपाईँ राजतन्त्रको पक्षमा रहेन। हाम्रो पार्टीको स्थापना कालदेखि 6 सालदेखि नै हामीले नेपालमा गणतन्त्र चाहिन्छ भनेर हामी लड्दै आयौँ। त्यस कारण नेपाली काङ्ग्रेस त कमसेकम पछिल्ला दिनहरूमा त एमाले समेत संवैधानिक राजतन्त्रको पक्षमै थियो नि। त्यस कारणले संवैधानिक चाहिँ उमा चाहिँ नबस्ने घेराभित्र संवैधानिक भयो बेला आफ्नो मन खुसी गर्ने, अनि त्यसपछि सबै राजनीतिक पार्टीहरूले अब यो राजतन्त्र संवैधानिक राजतन्त्र संवैधानिक घेराभित्र राजतन्त्र बस्दैन, त्यसो कारणले अब गणतन्त्रमा जानुपर्छ भनेर सबै दल मिलेर गणतन्त्र ल्याएको।
राप्रपाले त्यही मुद्दा उठाइरहेको छ कि सम्झौता पत्रमा चाहिँ राजा रहने व्यवस्था थियो, राजालाई फालिहाल्ने, राजालाई चाहिँ डिसापेयर नै गरिदिने भन्ने चाहिँ थिएन भन्ने कुरा थियो हो।
होइन, राजनीतिक पार्टीले नेपाली जनताले फाले नि, राजनीतिक पार्टीहरूले गरे होला नि यदा कदा आफ्ना गुटगत स्वार्थका कारणले त्यस्तो, तर नेपाली जनता लाखौँ सडकमा आएर गणतन्त्र माग गरेको हामीले बिर्सिएका छौँ र
त्यही सम्झौता पत्रलाई टेकेर राप्रपाले यदि माग गर्यो भने फेरि राज संस्था स्थापना सम्भव छ?
होइन। अहिलेकै स्थितिमा तपाईँ चाहिँ अब राजतन्त्र फर्काउने षड्यन्त्र चाहिँ भइरहेको छ।
राजतन्त्र चाहिँ नेपालको राप्रपाले मात्रै फर्काउन सक्दैन,
मान्यजी, अन्त्यमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो,
कसले सक्छ? कसले सक्छ?
धेरै टाढा
भूराजनीति नेपालको राजनीतिमा भूराजनीति निकै महत्त्वपूर्ण भएर आउँछ।
हो।
यहाँ पनि ज्ञानेन्द्र शाह जसरी टाउको उठाउन खोजिरहेछन् भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, यो इन्टरनल्ली छैन, यहीँ मात्रैको मात्रै होइन भन्ने सङ्केत पनि तपाईँले भर्खर गर्नुभयो। यो भूराजनीति सहित, भूराजनीति जोखिमसहित आएका छन् ज्ञानेन्द्र शाह अहिले उहाँको गतिविधि।
होइन, त्यो ज्ञानेन्द्र मात्रै कुरा नगरौँ न। यहाँका शासकहरू प्राय तपाईँको चाहिँ देशको चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा नेपाली जनताको हक हितमा भन्दा बढी भन्दा बढी उनीहरूको रुचि सत्ता र शक्तिमा हुन्छ। त्यो सत्ता र शक्तिमा हुँदाखेरि जसको एजेन्डा मानिदिएर आफू सत्ता र शक्तिमा जान पाइन्छ, त्यो गरिराखेको त हामी सबैले अनुभव गरेका छौँ, देखिरहेका छौँ नि।
भारतीय सत्ताले नेपालमा राजतन्त्र, हिन्दू राज्यसहितको राजतन्त्र फर्काउन खोजिरहेछ भन्ने तपाईँहरूले बेला बेला यता कता भन्दै आउनुभयो, त्यस्तै हो अहिले परिस्थिति?
होइन होइन होइन, सम्भावना त्यो छ। यो यतिका वर्षसम्म चुप लाएर बसे राजा अलफे सडिन किन जुर्मुराइराखेका नि त, दालमा काला है।
अनि तपाईँहरूको प्रतिक्रिया, प्रधानमन्त्रीको प्रतिक्रिया हेर्दा पनि त्यो पुष्टि हुन्छ, शीर्षस्थहरूबाट तपाईँहरू बोल्न पनि थाल्नुभयो।
ल होइन, कसैलाई चाहिँ तपाईँ चाहिँ त्यसो झुटो आरोप लाउनु हुँदैन। नेपाल अर्ध औपनिवेशिक अवस्था भनेको के हो भने शक्ति राष्ट्रहरूले आफ्नो एजेन्डा कार्यान्वयन गराउन कहिले कला खेलाउँछन्, कहिले कला खेलाउँछन्, कहिले राजनीतिक पार्टीहरूलाई उपयोग गर्छन् र कहिले तपाईँको चाहिँ दरबारीय शक्तिहरूलाई पनि उपयोग गर्छन्। त्यसो भएर यो देशको अर्ध औपनिवेशिक अवस्थाका कारणले मुलुक यस्तो जर्जर अवस्थामा, यस्तो कमजोर अवस्थामा गएको हो। त्यस कारणले राजनीति गर्ने, मिडियाकर्मी, जनता सबैले राष्ट्र र जनतालाई सिरोपर राखेर राजनीति गर्नुपर्छ, आफ्नो मत प्रकट गर्नुपर्छ। निजी स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थलाई ध्यानमा राखेर कसैले पनि चाहिँ नीति बनाउनु हुन्न। मेरो यही सुझाव हो। धन्यवाद।
अन्त्यमा यहाँ तपाईँहरूले भन्दै आउनुभयो गणतन्त्रवादीहरू अब एक हुनुपर्ने परिस्थिति आयो भनेर भन्नुभयो। तपाईँले अर्को एउटा खतरा चाहिँ वैदेशिक हस्तक्षेपसहितको खतरा जो देखा पर्यो भन्ने चाहिँ यहाँ तपाईँहरू गणतन्त्र ल्याउनु भयो, सङ्घर्ष गरेर आउनुभयो होइन, पहिलादेखिको अहिले जो मेन स्ट्रिममा हुनुहुन्छ तपाईँहरूको एकता अलिक कम छैन, यसले अब एक भएर जान सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरू नेपालका शीर्षस्थ दलहरू?
यसो मतभेदका बिचबाटै पञ्चायती व्यवस्था फाल्ने बेला त हामी सबै एक ठाउँ भएको थियौँ त।
अहिले अब गणतन्त्र जोगाउन हुनुहुन्छ?
होइन, गणतन्त्र जोगाउने कुरा त हाम्रा बिचका जतिसुकै ठुला मतभेद भए पनि गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, देशको चाहिँ सार्वभौमता अखण्डता जोगाउनुपर्छ भन्ने कुरामा त ऐपछि मतभेद भएर तानातान झगडा तगडा गरे पनि लोकतन्त्र र गणतन्त्र जोगाउने कुरामा चाहिँ नेपालका राजनीतिक पार्टीहरू चाहिँ एक हुन्छन्। इतिहासले पनि त्यो प्रमाणित गरेको छ। अहिलेको घटनाले पनि के बताउँछ भने अब राजनीतिक पार्टीमा मत मतान्तर भए तापनि लोकतन्त्र गणतन्त्र जोगाउने कुरामा एक ठाउँ हुन्छन् भन्ने कुरामा मलाई विश्वास छ।
सरकार पनि त्यसै गरी राष्ट्रिय सहमतिको सरकार, गणतन्त्रवादीहरूको सरकार बनाउनुपर्छ भन्ने तपाईँहरूले त्यसको सान्दर्भिकता देख्नुहुन्छ कि देख्नुहुन्न अहिले?
होइन होइन, सरकार कसको बन्छ के बन्छ, सरकार बनाउने चाहिँ कुरातिर हाम्रो ध्यान छैन।
होइन, तपाईँहरूको होइन, अरूले बनाउनु होइन, कङ्ग्रेस एमाले माओवादी मिलुन् भन्ने
अरूले त्यो बनाउन सक्छन्, सरकार बाहिर परेकालाई त उत्पात पोलेको छ भदभदी होइन, त्यसो भए हुँदा त्यो उनीहरूको कुरा हो। हाम्रो कुरा के हो भने लोकतन्त्र गणतन्त्र मान्ने एक ठाउँ भएपछि सबै सरकारमै बस्नुपर्छ, सरकारमा गएपछि मात्र लोकतन्त्र गणतन्त्र रक्षा हुन्छ भन्ने कुरा हामी सहमत छैनौँ।
होइन। हाम्रो त दलहरू त सरकारमा रहँदा गणतन्त्रवादी, बाहिर निस्केपछि कहिले राजावादीसँग साँठगाँठ, कहिले प्रतिपक्षमा आउँदा गणतन्त्रवादी चर्को, सरकारमा छँदा राजावादीसँग साँठगाँठ गरेको इतिहास छँदैछ। त्यही भएर गणतन्त्रलाई जोगाऊ, सरकारसँग मिल पनि भन्ने सुझाव छ कि छैन तपाईँको प्रचण्डजीलाई?
छ त्यो होइन होइन, त्यो कसैको नाम नलिउँ यहाँ होइन। लोकतन्त्र र गणतन्त्र हामी सबै मिलेर चाहिँ ल्याएको हो। त्यस कारणले हाम्रो बिचमा चाहिँ व्यापक मतभेद छ, मतमतान्तर छ, तैपनि लोकतन्त्र गणतन्त्र चाहिँ जोगाउने कुरामा, यसलाई सुरक्षा गर्ने कुरामा, देशको राष्ट्रियता सार्वभौमता र अखण्डता बचाउने कुरामा हाम्रा बिच भएको मतभेदका बावजुद हामी एक ठाउँ हुनुपर्छ र नेपाली जनताको चाहना पनि त्यही हो।
ल हस्, धन्यवाद।
ल धन्यवाद।
के सम्झौता भएको थियो? राजालाई राख्ने भन्ने सम्झौतामा थियो त?
तत्कालीन सात दल र राजाको बिचमा सङ्घ के अरे निरङ्कुश राजतन्त्र हो कि राजसंस्था रहने भन्ने कुरा थियो।
तर हामीले कृष्णप्रसाद सिटौलालाई सोध्यौँ, उहाँ त त्यसमा चाहिँ नि निकै नजिक रहेर काम गर्नुभएको र अन्तिम पटक राजालाई सम्बोधन गर्ने व्यक्ति पनि उहाँ नै हो। त्यस अर्थमा चाहिँ यो चाहिँ थिएन, यो अफवाह मात्रै हो, त्यो भएको भए त त्यतिखेर नै चर्चा परिचर्चा चुलिन्थ्यो। अनि यो त राजा राख्ने, राज संस्था राख्ने कुरै थिएन भन्ने कुरा भन्नुहुन्छ उहाँले।
होइन, त्यो त अब उहाँले किन भन्यो कसो भन्यो उहाँलाई पनि सोध्नुहोस् त्यो कुरा, तर भएको थियो, त्यसमा दुई मत छैन,
राजा रहने कुरा चाहिँ थियो।
दुई मत चाहिँ राज संस्था रहने भन्ने थियो।
त्यसको ड्राफ्ट या त फेरि त्यसको चाहिँ नि मसौदा या त फेरि चाहिँ नि फाइनल रिपोर्ट त होला नि होइन, सम्झौताको पत्र,
आवश्यक त फाइनल आवश्यक त होइन, सम्झौता त्यो कागज बाहिर आउँछ नि, आवश्यक त सकिन्छ
त्यो पत्र त निकाल्न सकिन्छ, त्यसमा छ भन्ने कुरा देखाइदिनु पर्यो, छैन भन्ने कुरा पनि देखाइदिनु पर्यो।
होइन, त्यो निश्चित नै छ, त्यो अप्ठ्यारो के अरे जुन दिन आवश्यक पर्छ त्यो बेला देखाइन्छ।
त्यसमा ठ्याक्कै के लेखिएको छ भन्नुहोस् त, तपाईँले त हेर्नुभयो होला, हेर्नुभएको तपाईँहरूले?
होइन, मैले लेखा हेर्नु र नहेर्नु के चाहिँ फरक परेन, तर के भने त्यसमा राज संस्थाको कुरा छ, निरङ्कुश राजतन्त्र बाहेक राज संस्था हुनेमा छ,
राज संस्थालाई चाहिँ हामीले कायम रहने गरीको गणतन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने?
कायम राख्ने होइन, कायम राखेर लोकतन्त्र नि, लोकतन्त्र नि कहाँ गणतन्त्र राजा र गणतन्त्र भएर राज संस्था मिलेन नि, होइन, त्यही हो, त्यही हो, जरुर।
मिलेन, त्यो प्रश्न त्यही लेखाएको थियो, राज संस्था सहितको लोकतन्त्र चाहियो।
ल
तर उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम स्वीकार्नु भएको छैन कि यो छँदै छैन, नभएको कुरा तपाईँहरूले गर्ने भनेर भन्नुहुन्छ
होइन, अब त्यो होइन, किन उहाँले किन आफू तल पर्ने काम किन स्वीकार्नुहुन्छ? पहिला तपाईँ र मैले एउटा चाहिँ सम्झौता भएर चाहिँ अगाडि बढ्यो, तपाईँले सम्झौता तोडेको मान्छे मैले म छ मैले तोडेको होइन भनेर भन्ने पाउँछ, तपाईँले भन्नुहुन्छ भन्नै हुँदैन त्यो कुरा त
हो। त्यसो भए राप्रपाले त पहिलो काम त त्यो सम्झौता पत्र झिकाउनु पर्यो नि त होइन र?
होइन। होइन, हाम्रो सम्झौता पत्र झिकाउने समयमा आउँछ नि त्यो पनि,
राप्रपाको पहिलो काम त त्यो हुनु पर्यो, सम्झौता पत्रको प्रतिलिपि झिकाएर मिडियामा सार्वजनिक गर्नुहुन्छ तपाईँहरूले।
त्यो त्यो पनि समयमा आउँछ नि, सरको समय चाहिन्छ क्या, समयले हुन्छ त नि। जसरी बच्चा चाहिँ पेटमा हुन्छ, पेटले जन्मे जन्मे हुर्किएर ठुलो मान्छे हुन्छ भने यो हरेक कुरा समयको खेल हुन्छ क्या।
तर एउटा कुरा नि जस्तै मान्यज्यू, तपाईँहरूले भन्नुहुन्छ राजा फर्किनुहुन्छ, फेरि राप्रपाभित्र नै राजावादीहरूको होड चलिरहेको छ कि म राजा लिएर आउने, उसले भन्छ म राजा लिएर आउने, के भएको खासमा भन्नुहोस् त?
यो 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 अरूले कोही ल्याउँछ, के कसले भन्छ कसले भन्दैन, त्यो कुरासँग सवाल भने हामी जुनदेखि सुरुवातदेखि नै हामीले हाम्रो चाहिँ के थियो भन्यो भने सुरुवातदेखि नै हामीले जुन एजेन्डा चाहिँ को लागि लडे, यो अहिलेको होइन नि त, तपाईँले विचार गर्नु। अहिले साथीहरू आउनुभयो, त्यो कुरो भिन्दै कुरो हो,
फेरि दुर्गा प्रसाईले भन्छन् मैले राजा लिएर आउँछु, तपाईँहरूले भन्नुहुन्छ मैले लिएर आउँछु, कमल थापा भन्नुहुन्छ मैले लिएर आउने, फेरि केशरबहादुर विष्ट अब आइसक्नुभयो, उहाँले भन्नुहुन्छ मैले लिएर आउने।
ठिक छ होइन? होइन, हामी म जसले ल्याएन होइन, म तपाईँलाई एउटा कुरा जसले ल्याएन ल्यायो, तर हाम्रो एजेन्डाको कुरा गरेँ मैले। त्यो एजेन्डामा चाहिँ नि पछि सबै साथीहरू थप्दै जानुभयो, त्यो कुरा हुँदै गयो। अब त्यसपछि भोलि तपाईँले ल्याउनु, तपाईँ नै भन्नुहुन्छ, तपाईँ ल्याउनुहुन्छ नि
तर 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 त आजको दिनमा राजाले राप्रपालाई नपत्याएर नवराज सुवेदीलाई पत्याउनु भयो, पञ्चायत कालको व्यक्तिलाई पत्याउनु भयो, तपाईँहरूलाई बाइपास गरिदिनु भयो, मान्नुहुन्छ?
होइन होइन होइन, त्यो बाइपास भन्ने कुरा भन्दा पनि यो चाहिँ अब राजाले गर्यो, कसले गर्यो, उहाँ आफै स्वयं राजाले भए भन्दा पनि उहाँ आफू स्वयंमै चाहिँ मेरो नेतृत्वमा आऊ भन्ने उहाँले भन्नुभएको होला जस्तो लाग्छ। राजाले भनेर चाहिँ भने जस्तो मलाई लाग्दैन।
त्यसो भए अब राजा फर्काउनेको मुख्य श्रेयमा चाहिँ नवराज सुवेदी, तपाईँहरू चाहिँ उहाँहरूको जे सहयोगीको रूपमा काम गर्नुहुन्छ।
होइन होइन होइन, उहाँले चाहिँ त्यो त केशरबाजीले पनि एकपल्ट गर्नुभएको थियो सबैलाई। अब त्यसपछि दुर्गा प्रसाईले पनि गरिरहनु भएको छ, अहिले नवराजजीले नै गर्नुपर्छ, उहाँले गर्नुभएको छ। यो त हुन्छ, यो भोलि कहाँ कहाँ मिल्छ कहाँ कहाँ छुट्छ त्यो आफ्नो कुरो। तर हामी त यो बागमती खोला निरन्तर बगिरहन्छ नि, हाम्रो स्थापित नभएसम्म यो बागमती खोला बगिरहन्छ, बागमती हजुर लिएर छोड्ने।
लिएर आउने छोड्ने, ल्याइ छोड्ने,
हामी त जुन दिनसम्म यो भनौँ बागमती खोला बगिरहेको जसरी बगेको छ निरन्तर रूपमा, हाम्रो पनि यो स्थापित नभएसम्म चलिरहन्छ यो, हेर्नुहोस् गरिरहन्छ, हाम्रो चलिरहन्छ, हेर्नुहोस्, त्यसो दुई मात्रै छैन।
सङ्घर्ष गरि नै रहने। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।